काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नो गृह जिल्लामा पनि होइन, काठमाडौँमा पनि होइन, तपाईँको गाउँमा गएर चुनाव लड्न खोजिरहेका छन्, जित्छन् त?
होइन, त्यो त उहाँको अब नेपालको संविधानले दिएको अधिकारको कुरो हो होइन।
हजुर।
यसमा मैले त्यो किन वाद विवाद गर्ने। उहाँले हिजो काठमाडौँमा स्वतन्त्र भएर लड्नु भएको थियो नि, अब त पार्टीको भएर लड्नु हुँदैछ, सोसियल मिडियाको भरमा। अब किनभने धेरै उ छ, अब हामीसँग पनि प्रमाण छ नि त, आउँदैछ नि त।
हजुर।
होइन? र एउटा कुरा के छ भने उहाँले हिजो काठमाडौँ उपत्यकामा उठेको हो नि त।
हो।
आफ्नो गृह जिल्लामा गएर उठ्नु बेस्ट हुन्छ कि त काठमाडौँमै उठ्नु।
घर काठमाडौँमै थियो, किन काठमाडौँमा उठ्ने साहस नगरेको होला दाइ?
काठमाडौँमै थियो, उठ्नु। अनि उहाँले हिजो काठमाडौँमा यहाँ सोसियल मिडियाले पो राम्रो काम गरेको देखाएको छ त। यथार्थ त यहाँका मान्छेले पो बुझेका छन् त, भुइँ मान्छेले बुझेका छन् त।
सौरभ दाईको एउटा अन्तर्वार्तामा पसलको अगाडि बस्ने मकै पोल्नेहरूले 3 जना 4 जनाले रोजगारी पाउँथे, त्यसलाई पनि बालेनले विस्थापित गर्यो, रवि लामिछानेले तिनीहरूको पैसा खायो, यिनीहरूको भविष्य छैन भनेर हिजो एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ। कारण त्यही हो त?
त्यही हो। 2 लाख व्यापारीहरू आज फुटपाथमा बसेर गुजारा चलाउँथे, तिनीहरूको कारणले 22 लाख, 2 लाख व्यापारी भनेको तिनीहरूको परिवार 8 लाख परिवार मान्थ्यो, तिनीहरूको कारणले 22 देखि 25 लाख मान्छेको मुभमेन्ट थियो क्या सडकमा, पेटीमा।
हजुर।
त्यसले सहकारी र लघुवित्तको छ नि कारबार त्यसैले टर्नओभर गर्थ्यो ब्याङ्कको, होइन?
हजुर।
त्यो लात हानेर खेदेपछि नि सहकारी दुइटै छ नि त, एउटा सहकारीको पैसा खाने पनि एकै ठाउँमा अनि व्यापारी खेद्ने पनि एकै ठाउँमा।
त्यही भएर उठ्ने साहस नगरेका।
हेर्दै जानु न सोसियल मिडियाले। अनि अमेरिका बसेर जुन दुई चारजनाले बोल्छन् क्या,
हजुर।
महान मान्छे भनेर बोल्छन् क्या, कोही पार्लरमा काम गर्दा रहेछन्, कोही कहाँ काम गर्दा रहेछन्, कोही कहाँ काम गर्दा रहेछन् है।
हजुर।
देशमा छैनन्, आफ्नो देशमा छैनन्, विदेशमा बसेर महान बनाउने मान्छेहरूले भोट हाले सोसियल मिडियामा। अनि यो फेक यो देखाएर फेक उसमा संसारमा मान्छे चलाएर देश दुर्घटनामा पार्ने हो। देश जोगाउनु छ भने फर्स्ट हिन्दू अधिराज्य, त्यसपछि मात्रै हो चुनाव।